परिवारमा बजाउनुहुन्छ अहिले पनि?
बजाउँछु। अहिलेको चाहिँ एकदम पाटो छुटेर अब क्लासिकलको, अब कमर्सियलको अनि ट्रिपिकलको थुप्रै विधामा, त्यसमा पनि थुप्रै विधामा आएको छ, राम्रो राम्रो भएर आएको छ। त्यसले गर्दाखेरिमा मैले 2050 साल पोखराबाट चाहिँ मैले बाँसुरीबाट चाहिँ मैले यो यात्रा सुरु गरेर म काठमाडौँमा 52 सालमा आइपुगेको थिएँ। यो बुकी फुल चाहिँ एउटा कौडा गीत हो। यो हाम्रो पहिला चाहिँ जिजुबाजेको पालादेखि नै चलिआएको एउटा ट्रिपिकल गीतहरू हो। तर अहिले आएर चाहिँ मैले अलिकति परिमार्जन गरेर पहिलाको जस्तो ट्रिपिकल दिन त सकेको छैन, अलिकति परिमार्जन गरेर यहाँ तपाईँहरू समक्ष ल्याएको छु।
तपाईँलाई मनोरञ्जन नेपालमा स्वागत गर्न चाहन्छौँ।
Thank you sir, thank you MP सरलाई पनि।
आज बुकी फुल भन्ने गीत रिलिज भएको छ, सार्वजनिक भएको छ। यो खास कस्तो खालको गीत थियो, कसरी बन्यो त्यो बताइदिनु।
अब यो बुकी फुल चाहिँ एउटा यस्तो गीत हो सर है। अब हाम्रो विशेष गरेर पश्चिमी भेगमा पनि गण्डकी अञ्चलको तनहुँ जिल्ला, तनहुँ, लमजुङ, गोर्खा अनि पाल्पा, कास्कीको वरिपरि, त्यसमा पनि स्पेसल्ली प्रचलित भनेको हाम्रो तनहुँ जिल्लामा पर्छ। यो बुकी फुल चाहिँ एउटा कौडा गीत हो। यो हाम्रो पहिला चाहिँ जिजुबाजेको पालादेखि नै चलिआएको एउटा ट्रिपिकल गीतहरू हो। तर अहिले आएर चाहिँ मैले अलिकति परिमार्जन गरेर पहिलाको जस्तो ट्रिपिकल दिन त सकेको छैन, अलिकति परिमार्जन गरेर यहाँ तपाईँहरू समक्ष ल्याएको छु। हेरिदिनु होला, हेरेपछि प्रतिक्रिया दिनु होला। यसलाई चाहिँ हामी ट्रिपिकल चाहिँ ट्रिपिकल गीत नै भन्छौँ, तर बाजाको संयोजनहरू चाहिँ अलिकति परिमार्जन गरेर अलिकति कमर्सियल टाइपले गरेको छु।
भिडियो पनि निकै राम्रो बनेको छ, खास निकै मेहनत गर्नुभयो। कतिको समय लाग्यो, कतिको दुःख भयो?
सर्वप्रथम त हजुरले राम्रो भनिदिनु भयो, एकदमै खुसी लाग्यो। तपाईँहरूले यसरी तपाईँहरूले दिएको हौसलाले नै हामीलाई फेरि फेरि यो अझ अगाडि बढ्ने प्रेरणा मिल्छ। खास त अब सबभन्दा ठुलो कुरो बजेटको कुराहरू आउँछ। अब त्यो पनि त्यो गाउँठाउँमा गएर गर्दाखेरिमा अब बजेटको नै ऊ आधारहरू आउँछन्। त्यसले गर्दाखेरिमा हामीले 3 दिन दुःख गऱ्यौँ सर यसको लागि। 3 दिन दुःख गर्दाखेरिमा जो समग्रमा राम्रै भयो जस्तो लाग्छ।
तपाईँ प्रायः कौडा नै गाउनुहुन्छ है?
हजुर, म पहिला पहिला मैले स्पेसली म लोकपप गीतहरू गाउँथेँ अनि म कम्पोज बढी गर्थेँ। अहिले पछिल्लो समयमा आएर तपाईँको के भयो भने कौडा गीतले एकदमै आफ्नै भेगको भएर ठ्याक्कै सुट पनि गर्यो अनि गाउन थालेपछि सबैले अब अफर पनि गर्न थाल्यो। अब अहिले केशु बहिनीले भनौँ ल, दाइले नै एरेन्ज गर्नुपर्छ, दाइले नै गाइदिनु पऱ्यो भन्ने बहिनीले पनि भन्नुभयो। त्यस्तो सबैले त्यो भनेपछि मलाई पनि एउटा हौसला बढेर मैले चाहिँ बढी जसो मेरो कौडा नै गरिरहेको छु मैले अहिले।
कति भयो यो कौडा गाउनु थालेको तपाईँ?
लगभग अब हामीले जमानादेखि नै अब रमना भन्नाले आजभन्दा 2 दशक अगाडि नै कौडा गीतहरू गाउँथ्यौँ, तर यस्तो धेरै मात्रामा आएको थिएन। यो फिल्महरू मैले गुरुङ फिल्महरू पनि मैले सङ्गीतहरू गर्थेँ। त्यतिखेर नि एउटा दुईवटा कौडाहरू मैले मिक्स गरेको हुन्थेँ। तर अहिले पछिल्लो समयमा चाहिँ यो 4 वर्ष 5 वर्षको पिरियडमा चाहिँ ह्वात्तै यो कौडा गीतले चाहिँ एकदम मार्केट लिएको भएर अहिले चाहिँ धेरै जसो कौडा गीत नै गरिरहेको छु सर।
तपाईँ कम्पोज पनि गर्नुहुन्छ, लिरिक्स पनि लेख्नुहुन्छ है?
लिरिक्स पनि लेख्छु म, कम्पोज पनि गर्छु होइन, अब गाउँछु पनि। तर मैले चाहिँ अहिले बढीभन्दा बढी चाहिँ मैले एरेन्ज गर्छु अनि गाउँछु।
खास तपाईँको परिचय भने गायक, सङ्गीतकार, गीतकार के भन्दा हुन्छ?
स्पेसल्ली त म अब हजुरलाई भन्दाखेरि यो कुराहरू कोट्याउँदा लामो हुँदै जान्छ। म खास सुरुमा त म वाद्यवादन, म बाँसुरीबाट, फ्लुटबाट मैले चाहिँ बाँसुरी आफ्नो यो कला यात्रा सुरु गरेको थिएँ। मैले 2050 साल पोखराबाट चाहिँ मैले बाँसुरीबाट चाहिँ मैले यो यात्रा सुरु गरेर म काठमाडौँमा 52 सालमा आइपुगेको थिएँ। 52 सालमा आइपुगेपछि रिमा रेकर्डिङ स्टुडियोमा आएर मैले लगभग एक दशक चाहिँ मैले बाँसुरीहरू प्रत्येक काठमाडौँको स्टुडियोमा बाँसुरी बजाएर हिँडेँ, बाँसुरीको झोला बोकेर हिँडेँ। अनि पछि हुँदा हुँदा डिजिटल फर्मेट भरिएपछि मैले चाहिँ एरेन्जहरू पनि सिक्न थालेँ, एरेन्जहरू गर्न थालेँ। एरेन्जहरू गर्दा गर्दा कम्पोजहरू पनि गर्न थालेँ। कम्पोज गर्दा गर्दा मैले गीत पनि गाउन थालेँ। र अहिले चाहिँ विशेष गरेर मैले चाहिँ अब गाउन पनि थुप्रै गाउन नै सुरु गरेको छु। बाँसुरी बजाउन चाहिँ अहिले मैले छोडिसकेँ सर।
किन छोड्नु बाँसुरी बजाउनु चाहिँ?
बाध्यता अब पहिला कुरो त त्यतिखेर अलिक बिजी नै भयो सर होइन, अलिकति बाँसुरी यस्तो भयो सर, त्यतिखेर अब एनालगमा हामीले कामहरू गर्थ्यौँ। बाँसुरी बजाउँदा बजाउँदा मलाई बिचमा चाहिँ कस्तो भयो भने फिल्ममा सङ्गीत गर्ने अफरहरू नै आयो। सङ्गीतको अफर आइसकेपछि मैले सङ्गीत कम्पोजतिर लागेँ। कम्पोजतिर लाग्दा लाग्दा अलिकति भ्याइ नभ्याइ जस्तो नि भयो। अनि अरू अरूको स्टुडियोमा म टाइम दिन नि सकिनँ। अनि आफूले नै अब घरमै कम्पोज गर्ने, अब त्यसो गर्दा गर्दा बाँसुरी चाहिँ बिस्तारै बिस्तारै कम कम हुँदै गयो। अनि पछि अब बिस्तारै बिस्तारै जाँगर पनि हराउन थाल्यो।
होइन, परिवारमा बजाउनुहुन्छ अहिले पनि?
बजाउँछु बजाउँछु बजाउँछु,
किन डिमान्ड त छ नि त एउटा बाँसुरी वादकहरूको, होइन र?
एकदमै एकदमै छ। तर अहिले चाहिँ धेरै धेरै राम्रो राम्रो बाँसुरी वादक अब अहिलेको पछि आएकोहरूलाई मैले भाइहरू नै भन्नुपर्छ। धेरै राम्रो राम्रो अहिलेको चाहिँ एकदम पाटो छुटेर अब क्लासिकलको, अब कमर्सियलको अनि ट्रिपिकलको थुप्रै विधामा, त्यसमा पनि थुप्रै विधामा आएको छ, राम्रो राम्रो भाइहरू आएको छ। त्यसले गर्दाखेरिमा परियाएकै खण्डमा म बजाउन चाहिँ सक्छु, तर बजाउन चाहिँ बजाएको छैन सर, नबजाएको कुरो।
आज सार्वजनिक भएको कौडाकै विषयमा बोलौँ भने यो कस्तो अपेक्षा गर्नुपर्छ अहिलेको समय सान्दर्भिक यो कौडा दर्शक श्रोताबाट कस्तो अपेक्षा गर्नु?
अब जे कुरो नि अब काम गर्दै जाँदा जाँदा मान्छेलाई एउटा मान्छे अब खारिँदै जाने हो कि सर होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ यो कौडामा चाहिँ यो कौडासम्म यो एल्बमसम्म आइपुग्दाखेरिमा मेरो लगभग लगभग अब यो अहिलेको यही सिजनको मात्रै 8औँ 9औँ एल्बममा पर्छ यो। अनि हामीले चाहिँ अब गीतहरू गाउँदा, म्युजिकहरू बनाउँदा अनि अब त्यो सबै टिमवर्क भएर काम गर्दाखेरिमा अब खारिँदै खारिँदै जाँदाखेरिमा एकदमै चित्त बुझ्दो भछ जस्तो लाग्छ। अब यहाँहरूले हेरेर अब प्रतिक्रियाहरू दिनुहोला, हामी चाहिँ एकदम सन्तुष्ट नै छौँ। जस हाम्रो इन्टायर टिम नै यसको लागि चाहिँ अब सबैले नै राम्रै मानेछ अहिलेसम्म चाहिँ।
त्यस्तै यो निकै लामो छ, हेर्दाखेरि 10 कति मिनटको छ
लगभग 12 मिनट चान्चुन कति 12.5 मिनट होला सर।
यो? के यसको विशेषता नै हो कि यो लामो बनाएकै हो?
विशेषता नै लगभग कौडा भनेको तपाईँको अब एक चरण गाउँदा नै केही नभने 2-3 मिनट चाहिँ गइहाल्छ सर। त्यसमा चाहिँ अब सामान्य धेरै धेरै शब्द पनि छैन, तिनवटा तिनवटा टुक्का, तिनवटा केटाको तिनवटा केटीको गर्दाखेरिमा अब लामो नै हुँदै जान्छ। अब सामान्य भनेको अरू गीत जस्तो 4 मिनट 5 मिनट चाहिँ हुँदैन यो, सामान्य भनेको 7-8 मिनट त नागेको नै हुन्छ सर।
एउटा दोहोरी त हुन्छ नि केटाकेटी भनेर,
के पहिला चाहिँ दोहोरीमै हुन्थ्यो हाम्रो केटाकेटी भनेको दोहोरी नै हुन्थ्यो। त्यतिखेर भनेको 22 मिनट 23 मिनटको गीतहरू बनाउँथ्यौँ। अहिले चाहिँ हामीले अब सामान्य भनेको 7 मिनट कौडा चाहिँ 7देखि 8 मिनट अनि म्याक्सिमम् 14-15 मिनटसम्म बनाएको हुन्छ सर।
अरू के भन्नु छ कि यहाँ दर्शक श्रोता?
होइन, मैले एकदमै खुसी लाग्यो आज अब हाम्रो यो बुकी फुलको अब विमोचन कार्यक्रम समारोह पनि समापन भएको अवस्था। अनि हाम्रो स्पेसल्ली अब यहाँसम्म आएर चाहिँ एउटा ठाउँ दिनुभएको हाम्रो सर एमपी सुब्बा सरसँग सहकार्य अब झनै झनै हाम्रो चाहिँ प्रगाढ हुँदै जाओस्, अझै बढ्दै जाओस्, खुसी लाग्छ। अनि त्यति पनि अब यो हाम्रो मनोरञ्जन नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ हाम्रो बुकी फुल टिम युनिटलाई चाहिँ बुकी फुलको चाहिँ हाम्रो गीत हेरेर माया गरेर राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला, त्यही अपेक्षा गर्दछु। अनि यो मनोरञ्जन टिभीलाई यहाँसम्म आउनु मलाई एउटा बोल्ने मौका राखिदिनु भएकोमा एमपी सुब्बा सर अनि हाम्रो क्यामेराम्यान भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते, thank you.
मनोरञ्जन नेपाल।